आज त विकेन्ड हो, के बिजनेसको कुरा गरौँ, रेस्ट डे भनेर सोचेको थिएँ, तर दिमागमा आइहाल्यो, छोटो मिठो कुरा राखेर म छुटिहाल्छु। लिगल हो, इनरोल भएपछि लाइसेन्स पाइन्छ अनि ट्याक्स भ्याट तिर्नुपर्छ देशको रुल्स अनुसार अनि आफ्नो इन्कम अनुसार भनेपछि यो लिगल हो भन्ने बुझिहाल्नु पऱ्यो। हामीलाई बिजनेस गर्नुको लागि के चाहियो भन्नाले लिगल त हुनै पर्यो है, अनि इलिगल काम गर्नु हुँदैन। ट्याक्स भ्याट तिर्ने भनेपछि मान्छे डराउँछ, त्यो चाहिँ स्टुपिड हो है। हजुर, Okay, just a minute, I'm coming, okay. Dinner time पनि भएछ। के अरे त्यो हो ट्याक्स भ्याटको कुरा है। ट्याक्स भ्याट तिर्ने भनेपछि त लिगल भयो भन्ने चाहिँ सम्झिनु पर्यो है। लिगल्ली काम गर्नु डराउनु पर्दैन। जब लिगल हुन्छ त्यो त लङ टर्मको लागि हुन्छ भनेर पनि सोच्नु पर्यो। यो चाहिँ 50 इयर्स प्लस एकदमै मल्टी बिलिनियर कम्पनी हो भनेपछि ढुक्क बसे हुन्छ। तर छिटो ढिलो चाहिँ जब इनरोल भइन्छ नि, त्यस पछाडि त्यसको स्ट्राटेजीहरू बुझेपछि कसरी काम गर्ने। म अहिले फुल टाइम गर्दैछु, 2-3 घन्टा पार्ट टाइम गर्दा गर्दै सिक्छु। तपाईँको माइन्डसेट र प्लानमा भर पर्छ, अथवा तपाईँ फुर्सदी हुनुहुन्छ अलि धेरै 2-3 घन्टा 5 घन्टा सिक्छु होइन, के अरे त्यो हुन्छ। त्यो हुन्छ हुँदाखेरि तपाईँको टाइम टेबलमा भर पर्छ है। अनि जब बुझिन्छ सबै यसको फर्मुलाहरू, स्टेपहरू, अनि कुन बेला कति हुने भन्ने चाहिँ आफ्नो चाहिँ प्लान चाहिँ अनि माइन्डसेटमा भर पर्छ भनिहालेँ। कसैले एक वर्षमा नि बेसरी धेरै इन्कम गर्न थाल्छन् भने कतिले चाहिँ अहिले म एकदम बिजी छु, बच्चाको आमा छु, अलि सन्चो छैन, आखिर इनरोल भएपछि के अरे ट्रेनिङ टुल्स टेक्निकहरू होइन पाउने सबै एजुकेसन प्याकेजहरू एउटै हो, सिक्दै गर्छु। अर्को सालदेखि म एकदम लागि पर्छु अनि म चाहिँ 2-3 वर्षमा चाहिँ एकदम धेरै नै होइन म कमाउँछु अनि म रिटायर हुन्छु। अन्त 3 टु 5 इयर्स भनिन्छ, त्यो चाहिँ त्यति साह्रो आफूमा भर पर्ने पर्सनल कुरा नै हुन्छ। कसैले चाहिँ होइन 2 इयर्समै हुन सकिन्छ भने कसैले 7 इयर्स पनि लाग्न सक्छ। तर फेरि रिटायर कतिमा हुने त यसमा होइन, 5,000, 10,000, 15,000 स्किम आफ्नो स्किम अनुसार पनि हो। कसैलाई चाहिँ रिटायर भइसक्यो 5 वर्षमा अझै धेरै काम गर्नु मन छ, मन्थली प्लस आफ्नो त्यो रिटायर स्किम पनि बढाउनु मन छ भने अब 10 वर्षसम्म गरिराख्दा नि हुन्छ है।